लुम्बिनी प्रदेशको पहाडी जिल्ला प्युठानको दिहाल्ना क्षेत्रलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने गरी स्थानीय सरकारले कामको थालनी गरेको छ। जिल्लाको नौबहिनी गाउँपालिका, गौमुखी गाउँपालिका र झिमरु गाउँपालिकाको सङ्गमस्थल समेत रहेको दिहाल्ना चौर प्युठान पुग्ने स्वदेशी तथा विदेशी पर्यटकको आकर्षक गन्तव्य बन्न सक्ने देखिन्छ। झिमरु गाउँपालिकाले पहाडको टाकुरा दिहाल्नामा क्रिकेट रङ्गशाला निर्माण गरिरहेको छ। लालीगुराँस क्रिकेट रङ्गशाला नामाकरण गरिएको उक्त ठाउँ विगतमा दिहाल्ना चौरका नामले परिचित थियो। 2065 साल यता उक्त दिहाल्नाको चौर लालीगुराँस रङ्गशालाको रूपमा स्थापित भइरहेको छ। सो ठाउँमा बेला बेला क्रिकेट टुर्नामेन्ट समेत हुने गरेको स्थानीय बासिन्दा बताउँछन्।
अहिले मैदानमा क्रिकेट खेलाउँछ। अलि माथि जाँदाखेरि भलिबल क्रिकेट छ। भलिबलको लागि त्यहाँ बनाएको छौँ हामीले। खेल्नलाई सबै जग्गाका खेलाडी आउनुहुन्छ, आएको पनि राम्रो भएको छ हामीलाई। अनि द्वादशीमा, तिहारको द्वादशीमा झन् ठुलो मेला लाग्छ हाम्रो, हेर्नुहोस्। त्यसको पनि हामीले छलफल गर्छौँ र यहाँ बोलाएको राख्छौँ हामीले।
यो ठाउँ म सानैदेखि जहाँसम्म 10-12 वर्षको हुँदादेखि नै यो ठाउँमा म आउने गर्थेँ दाइहरूसँग। यस्तो थिएन पहिले, खालि चौर मात्र थियो। यो पछि जे बनेको छ, यो ग्राउन्ड बनेको छ। यो मैदान चाहिँ क्रिकेट रङ्गशाला, लालीगुराँस क्रिकेट रङ्गशाला हो खास गरी यो। अहिले पनि यहाँको चाहिँ यो पर्यटनलाई पनि अलिकति प्रवर्धन गरेको छ। भर्खरै मात्र दसैँको क्रिकेट कार्यक्रम पनि भएको थियो।
दिहाल्नाको चौरसँगै रहेको हलहलेमा खर्सुका पुराना रुखहरूको वरिपरि गोलो चौपारी समेत निर्माण भएको छ। पहाडी क्षेत्रमा भ्रमण गर्न जान चाहनेहरूले हलहलेमा वनभोज गर्न सक्ने गरी स्थानीय वडा सरकारले प्रबन्ध मिलाएको छ।
अब यसको चाहिँ यो ठाउँको चाहिँ पर्यटन प्रवर्धन गर्नको लागि अहिलेसम्म हामीले यसको विस्तृत एउटा डिपिआर दिहाल्ना क्षेत्र भन्ने गर्छौँ हामीले। दिहाल्ना क्षेत्र अन्तर्गत लालीगुराँस रङ्गशाला, यो चाहिँ भ्यू पार्क, हलहलेको चौर जुन चाहिँ पिकनिक स्पोट, त्यसै गरी हाम्रो स्नाथान धार्मिक पर्यटक स्पोट, त्यसको नजिकै रहेको एउटा ढुङ्गे बगैँचालाई हामीले एउटा विस्तृत दिहाल्ना क्षेत्रको एउटा पर्यटन गुरु योजना बनाएर हामीले प्रदेश सरकार र केन्द्र सरकारको लागि पेश गर्ने भन्ने हाम्रो लक्ष्य उद्देश्य रहेको छ। र हाम्रो यो छलफलको क्रममा छ। प्रदेश पूर्वाधार कार्यालयमा पनि यसलाई हामीले छलफलको रूपमा अगाडि बढाएका छौँ र प्युठान जिल्लाका हाम्रो सङ्घीय मान्यज्यू समक्ष पनि हामीले हाम्रो कुरा राखेका छौँ। यो क्षेत्रको विशेष चाहिँ खेलकुद र पर्यटनको क्षेत्रमा सँगसँगै मिलेर सहकार्य गरेर विकास गर्ने भन्ने खालको एउटा चाहिँ संयुक्त निर्णय पनि भइसकेको छ। र हाम्रो चाहिँ नौबहिनी गाउँपालिकाको अध्यक्षज्यूले दिहाल्नाको खेल मैदानको लागि डेभलप गर्नको लागि उहाँले चाहिँ आर्थिक चाहिँ सहायता उपलब्ध गराउने आर्थिक वर्ष 80-81 र गौमुखी गाउँपालिकाको अध्यक्षज्यूसँग पनि हामीले विशेष अनुरोध गरेर तिनटै पालिकाको संयुक्त लगानीमा यो चाहिँ हाम्रो खेल मैदानलाई विस्तार गर्ने र अन्य पर्यटन पूर्वाधारको क्षेत्रमा पनि तिनटै पालिकाको एरिया चाहिँ पर्छ, यो सँगसँगै जोडिएर तिनटै पालिकाको सहकार्यमा अगाडि जाने भन्ने खालको हाम्रो चाहिँ छलफल, बहस कार्यक्रम अन्तर्क्रियाहरू अगाडि बढिरहेको म जानकारी गराउन चाहन्छु।
हलहलेको शिरमा भ्यू टावर निर्माणाधीन रहेको छ। उक्त टावरबाट गुल्मीको रेसुङ्गा, प्युठानको पञ्चासे, कोठीवीर, कुमकोठी तथा प्युठानका 9वटै पालिका देख्न सकिने वडा अध्यक्ष बस्नेतले बताए। पहाडको टाकुरामा रहेको ठूलो र फराकिलो दिहाल्नाको मैदान वरिपरि खर्सु, चुत्रो, काफल, ऐसलु र लालीगुराँसको हरियालीसँगै रहेको हलहले पार्कको सौन्दर्यतासँगै प्युठानकै शक्तिशाली पीठ इखना थान र त्यहाँको सौन्दर्यता जो कोहीको पनि मन लोभ्याउने खालको छ। हिमशृङ्खलाहरूको आकर्षण, चुरे पहाडको मनमोहकता र चराचुरुङ्गीको चिरबिरसँगै क्षितिजपारीसम्म देखिने पहाडी बस्तीको सुन्दरता यहाँको अर्को आकर्षकीय गन्तव्य हो। करिब 2300 मिटरको उचाइमा रहेको पहाडी क्षेत्रमा करिब 2 दिनको प्याकेज बनाएर जान सके उत्तम हुन्छ। यो ठाउँमा जान 3वटा सडक सञ्जाल प्रयोग गर्न सकिन्छ। पहिलो नौबहिनीको बहाने बजारबाट, दोस्रो झिमरुकको मच्छी बजारबाट र तेस्रो गौमुखीको ठुलाबेसी बजारबाट उक्त दिहाल्ना क्षेत्रमा जान सकिन्छ। बस, जीप वा मोटरसाइकलबाट कच्ची बाटो हुँदै जान सकिने दिहाल्ना क्षेत्र पुगेपछि मानिसहरू दिन गएको पत्तै पाउँदैनन्। पहिलो दिन दिहाल्ना चौर, हलहले, भ्यू पार्क घुम्दैमा दिन बित्दछ भने दोस्रो दिन इखना थानमा पूजापाठ र अवलोकन, ढुङ्गे बगैँचा, टमुर चौरको सल्लेरी घुम्न सकिन्छ। समय पुग्नेहरू तुसराकोटसम्म जान सक्दछन्।
धार्मिक र प्राकृतिक पर्यटनमा रमाउने आन्तरिक तथा बाह्य पर्यटकको लागि दिहाल्ना क्षेत्रमै रहेको इखना थान दिनभरि बसेर पनि मन नअघाउने स्थलको रूपमा रहेको छ। एकपाखे डाँडामा स्थानीय ढुङ्गाले चिदिएको चौपारी र पिँढीले त्यहाँ पुग्ने जो कोहीको पनि मन लोभ्याउने गर्दछ। इखना थान मुनतिर रहेको ढुङ्गे बगैँचा दिहाल्ना क्षेत्रको अर्को पर्यटकीय गन्तव्य हो।
यो झिमरुक गाउँपालिकाको टिमुरचौर भन्ने ठाउँमा यो ढुङ्गे पार्क अब एकदम सुन्दर बनाइएको छ। त्यो प्रशस्त ढुङ्गा छ। त्यो ढुङ्गालाई कसरी सुन्दर बनाइन्छ भनेर अनुमान गरेर चाहिँ सुन्दर बनाएको छ। र यो घुम्न आउने लायकको ठाउँ छ र यहीँबाट यत्रो ढुङ्गे पार्क बनाएर पनि प्रशस्त ढुङ्गा यहाँबाट बोकेर अहिले भर्खरै हामी योभन्दा अलि मासतिर स्नाथान देवी मन्दिरमा गयौँ। उहाँ पनि यही ढुङ्गैको संरचना तयार गरिएको छ र यहाँ अझै पनि प्रशस्त ढुङ्गा छ। ढुङ्गालाई चाहिँ सुन्दर कसरी, ढुङ्गाको चाहिँ कसरी सुन्दरता गराउन सकिन्छ भन्ने एउटा उदाहरणीय रमणीय ठाउँ छ यो।
स्थानीय झिमरुक गाउँपालिका र वडा नम्बर 8ले पर्यटन पूर्वाधारको लागि विशेष योजनाका साथ काम गरिरहेको भए तापनि पर्याप्त देखिँदैन। तथापि पालिकाले आफ्नो सीमित स्रोतको अधिकतम उपयोग पर्यटन पूर्वाधारमा लगाउने गरेको वडा अध्यक्ष बस्नेत बताउँछन्।
हाम्रो झिमरुक गाउँपालिका वार्ड नम्बर 8 मा रहेको इस्नाथान, जसको भिन्दै खालको धार्मिक विशेषता रहेको छ। यहाँ हाम्रा पञ्चपुजारीहरू हाम्रो परम्परादेखि नै हाम्रो नियुक्ति हुने र पञ्चपुजारीहरूबाट कालीपाठीको बलि दिएर सयौंको सङ्ख्यामा कालीपाठीको बलि दिएर विशेष गरी बर्खे दशैंको रामनवमीको दिनमा र चैते दशैंको रामनवमीको दिनमा कालीपाठीको बलि दिएर हाम्रो चाहिँ पूजापाठ हुने गर्छ। र धार्मिक परम्परा अनुसार यहाँ चाहिँ हाम्रो इस्नाथानमा महतरा पुजारीले कालीपाठीलाई बलि दिने चलन छ। त्यसैगरी पञ्चपुजारी मध्येको एकजना उप्रेत भन्ने गर्छौँ हामीले, पोखरेल थरको चाहिँ एकजना पुजारी हुनुहुन्छ, उहाँले विशेष गरी पण्डितको भूमिका निर्वाह गर्नुहुन्छ। त्यसैगरी थापाले पनि यहाँ चाहिँ हाम्रो पुजारीको रूपमा काम गर्नुहुन्छ। त्यसैगरी पछाइले पनि पुजारीको रूपमा काम गर्नुहुन्छ र जीसीहरू घरती क्षेत्रीहरूले पनि यहाँ चाहिँ पुजारीको रूपमा चाहिँ काम गर्नुहुन्छ।
दिहाल्नाको चौर र इखनाको थान यस क्षेत्रका ऐतिहासिक र पुरातात्विक सम्पदा समेत हुन्। दिहाल्नाको चौर जो आजका लालीगुरास क्रिकेट रङ्गशालाको नामले परिचित हुँदैछ, त्यसको इतिहास पनि लामो छ।
मैले सुनेको कुरो अब उहिले भुरे टाकुरेका घर पालामा दोही ल्याएर जता कतैबाट दोही ल्याएर दोहीले भरेर पोखर खनेर ठुलो पोखरो थियो, दोहीले भरेर छोड्या। फेरि अर्को पोखरो सानो सानो पोखरो थियो, त्यसले फेरि दुधले भर्या हुन्थे। अब त्यही भएर दिइहाल्न भनेका रहेछन्। त्यहाँदेखिबाट फेरि ठुलो चौर बनाउने भनेर त्यो पोखरो पुरेर त्यसलाई नपुरौँ भनेर हाम्रा बुढाले हामीले पुर्न दिएनौँ, त्यसलाई धोबिलको राखेका छौँ। त्यसैमा अब यहाँ यो मेला लाग्छ, यो मेला लाग्ने बेला नु त्यहाँनु आउँछन् मान्छेले, पैसाहरू चढाउँछन्, यताउता त्यत्न मान गर्छन्।
विगतमा पर्यटन तथा खेलकुद महोत्सव समेत भएको दिहाल्ना क्षेत्रको एकीकृत विकासको लागि गुरुयोजना निर्माण गरी नौबहिनी, झिमरुक र गौमुखी गाउँपालिकाले संयुक्त रूपमा काम गरेमा स्वर्गद्वारी पछि सबैभन्दा बढी पर्यटक जाने स्थलको रूपमा विकास हुने देखिन्छ। स्थानीय तीनवटा पालिकाले गुरुयोजना सहित काम गरेमा नेपाल सरकारले घोषणा गरेको सन् 2023 देखि 2033 सम्मको पर्यटन दशकको लागि पनि दिहाल्ना पर्यटन विकासमा कोसे ढुङ्गा साबित हुनेछ।